अवसर अनि मौका दिनुभयो पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र प्रभु, हामी जुन वचनको समयमा आएका छौँ, यसमा प्रभु तपाईँ स्वयं भइकन चलाउनुहोस् भनिकन म बिन्ती गर्दछु। पवित्र आत्मा, यस ठाउँमा सुन्ने तपाईँको छोराछोरी अनि म बोल्नेमा आफैलाई पनि प्रभु म तपाईँको हातमा राख्दछु। साँच्चै प्रभु, यस वचनले भन्न खोजेको कुरा परमेश्वर यर्मिया 33:3 पद अनुसार यसको गहिराई र रहस्य कुरा प्रभु आज मलाई सिकाउनुहोस्। प्रभु, साँच्चै हामी यस ठाउँमा सुन्ने अनि सुनाउनेमा दुवै तपाईँको भइकन यस बिचमा ल्याउने कुनै पनि अन्धकारका शक्तिहरूलाई म नासरी येशूको रगतमा अहिले नै हस्तक्षेप गर्दछु। प्रभु, तपाईँ स्वयं भइकन चलाउनुहोस् भनिकन बिन्ती गरेँ। यो वचनलाई तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आजको वचनतिर जानेछौँ ढिला नगरिकन। आजको वचनको शीर्षक रहेको छ, हामी परमेश्वरबाट बोलाइएका हौँ है। आज हामी चाहिँ परमेश्वरबाट चुनिएका व्यक्तिहरू हौँ। आज परमेश्वरको वचनले यो कुरा भन्दछ, आज मानिसहरूलाई चाहिँ है, आज संसारमा चाहिँ बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन् है। आज विशेष गरिकन आज हामी बोलाइएका मात्र नभइकन आज तपाईँ र म चाहिँ परमेश्वरमा चाहिँ चुनिएका व्यक्तिहरू हौँ है। जस्तै एउटा उदाहरणको लागि हेऱ्यौँ भने, जब एउटा कुनै पार्टीमा हेऱ्यौँ भने त्यो ठाउँमा बोलाउनलाई सबैजनालाई, एउटा प्रोग्राममा चाहिँ सबैजनालाई बोलाइन्छ, तर मुख्य व्यक्तिहरू त्यस ठाउँमा चुनिएका हुन्छ है। त्यसै गरी आज हामी परमेश्वरमा पनि तपाईँ र म चाहिँ आज बोलाइएका मात्र नभइकन आज परमेश्वरमा तपाईँ र म चाहिँ चुनिएका व्यक्तिहरू हौँ है। यसै कारण कि आज यो ठाउँमा चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ आज ल्याउनुको चाहिँ एउटा महान उद्देश्य छ। आज यस ठाउँमा मात्र तालिममा मात्र नभइकन आज यो संसारमा चाहिँ परमेश्वरले तपाईँ र मलाई ल्याउनुभयो र आज परमेश्वरले यो संसारमा तपाईँ र मलाई चाहिँ आज यो संसारमा चाहिँ सृष्टि गर्नुको चाहिँ एउटा उद्देश्य छ है। आज तपाईँ र म चाहिँ एउटा परमेश्वरको उद्देश्यभित्र पर्ने व्यक्तिहरू हौँ। यसै कारण चाहिँ आज परमेश्वरमा चाहिँ तपाईँ र म चाहिँ चुनिएका व्यक्ति, आज परमेश्वरको महिमा गर्नलाई, आज परमेश्वरको इच्छा पुरा गर्नलाई, परमेश्वरको प्रशंसा गर्नलाई र आज परमेश्वरको योजनालाई चाहिँ पुरा गर्नलाई चाहिँ तपाईँ र म चाहिँ बोलाइएका व्यक्तिहरू हौँ है। आज संसारमा हेऱ्यौँ भने आज संसारमा हरेक आज चाहिँ दासत्वको बन्धनमा परेका व्यक्तिहरूलाई छुटकारा, शैतानको दासत्वमा परेको व्यक्तिलाई छुटकारा दिनलाई, हरेक अन्धकारमा चाहिँ छिपेका व्यक्तिहरूलाई उज्यालोमा ल्याउनका लागि र आज संसारमा हराइरहेका व्यक्तिहरूलाई चाहिँ ख्रिस्टमा ल्याउनका लागि र आज संसारमा मरिरहेका व्यक्तिहरूलाई चाहिँ आज बचाउनका लागि आज परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको छ है। हो, आज चाहिँ परमेश्वर यस ठाउँमा आउनको लागि आज तपाईँ र मलाई चाहिँ हाम्रो पास्टर बाउले चाहिँ इन्करेज गर्नुभयो होला, उहाँहरूको चाहिँ तपाईँ र मलाई चाहिँ पठाउनु भयो। तपाईँको बुवा आमाको कारणले गर्दाखेरि तपाईँ र म चाहिँ आज यो ठाउँमा छौँ है। उहाँले चाहिँ तपाईँ जानुपर्छ भनेर उहाँको चाहिँ भनाइमा चाहिँ हामी आएका होला है। आज विभिन्न व्यक्तिहरूले चाहिँ भनेको कारण चाहिँ आएका छौँ, तर त्यो पछाडि है, तर त्यसको पछाडि चाहिँ परमेश्वरको योजना छ। जसरी हेऱ्यौँ भने आज पुरानो करारमा चाहिँ परमेश्वर है मोशासँग पोथ्राद्वारा बोल्नुभयो है, शमूएललाई चाहिँ परमेश्वरले बोलाउनु भयो। त्यसै गरिकन आज परमेश्वरले तपाईँ र मलाई पनि, तपाईँ र मेरो बुवा आमाको जीवनबाट भएर र तपाईँ र मेरो पास्टरको जीवनबाट भएर र तपाईँ र मेरो लिडरको जीवनबाट भएर तपाईँ र मलाई चाहिँ बोलाएर यो ठाउँमा ल्याउनु भएको छ। आमेन। यसै कारण आज हामी यो ठाउँमा छैनौँ। आज यो ठाउँमा चाहिँ हामी यत्तिकै छैनौँ है। हामी यो ठाउँमा चाहिँ टाइम पास गर्न लागेका बाँकी मात्र होइन। आज यो ठाउँमा चाहिँ तपाईँ र मेरो इच्छाले छैनौँ है, तपाईँ र मेरो चाहिँ योजना पुरा गर्नलाई छैनौँ कि यो ठाउँमा चाहिँ आज हामी परमेश्वरको इच्छा अनि योजनालाई चाहिँ पुरा गर्नलाई छौँ। आमेन। यसै कारण चाहिँ परमेश्वरले चाहिँ यस ठाउँमा तपाईँ र मलाई बोलाउनको लागि चाहिँ एउटा महान योजना अनि आज परमेश्वरले एउटा महान उद्देश्यका साथ चाहिँ तपाईँ र मलाई बोलाउनु भएको छ है। आजको हामी खण्डतिर जानेछौँ। आज मैले खण्ड लिएको छु प्रस्थान 3:4 है। यस खण्डबाट चाहिँ आजको वचन चाहिँ हेर्नेछौँ है। आज प्रस्थान 3:4बाट चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ आजको वचन चाहिँ दिँदै हुनुहुन्छ है। यो पुस्तक चाहिँ मोशाले लेखेको पुस्तक हो है। यस पुस्तकमा चाहिँ परमेश्वरले चाहिँ मानिसहरूलाई वास्ता र प्रेम र मानिसहरूलाई चाहिँ सम्झना गर्नुहुन्छ भनेर चाहिँ उल्लेख गरेको छ है। र आजको यो प्रस्थान 3:4 यो खण्डले चाहिँ आज चाहिँ जसरी मोशालाई चाहिँ जब चाहिँ उनी चाहिँ भेडा चराउँदै थिए यो त उजाड स्थानमा, अनि त्यो ठाउँमा चाहिँ परमेश्वरले चाहिँ मोशालाई चाहिँ बोलाइएका कुराहरू चाहिँ हामी पाउँदछौँ है। मोशालाई चाहिँ त्यो ठाउँमा चाहिँ यता मोशाले जब भेडा चराउँदै हुनुहुन्छ, एउटा उजाड स्थानमा चाहिँ एउटा पोथ्रामा चाहिँ आगो बलिराखेको हुन्छ है। त्यो आगो चाहिँ बलिराख्छ तर निभ्दैन थियो। अनि त्यसपछि त्यो रमणीय त्यो दृश्य हेर्नलाई चाहिँ जब मोशा नजिक गयो नि, अनि त्यसपछि परमेश्वरले चाहिँ मोशालाई चाहिँ बोलाउनु भयो, ए मोशा, ए मोशा भनेर है। जबसम्म मोशा चाहिँ नजिक गएनन् नि, है। जबसम्म मोशा नजिक गएन तबसम्म चाहिँ परमेश्वरले चाहिँ मोशालाई बोलाउनु भएन। जब चाहिँ त्यहाँनिर भन्दछौँ, जब मोशा त्यसको नजिक अलिकति नजिक गयो, त्यसपछि चाहिँ मोशालाई चाहिँ परमेश्वरले बोलाइदिएको कुरा पाउँदछौँ। मोशालाई चाहिँ त्यहाँनिर परमेश्वरले चाहिँ त्यो आफ्नो मानिसहरू इजरायलीहरूलाई चाहिँ त्यो फारोको दासत्वबाट, त्यो बन्धनबाट चाहिँ त्यो समस्याबाट छुटकारा दिन चाहनुहुन्थ्यो। त्यसै कारण चाहिँ परमेश्वरले चाहिँ मोशालाई चाहिँ त्यो ठाउँमा बोलाउनु भयो। त्यसै गरिकन आज संसारको हजारौँ लाखौँ करोडौँ व्यक्तिबाट पनि परमेश्वरले चाहिँ यो संसारमा हराइरहेका व्यक्ति, बाटो बिराएका व्यक्तिलाई सही बाटोमा ल्याउन र आज संसारमा चाहिँ त्यो विभिन्न बन्धनमा दासत्वमा परेका व्यक्तिहरूलाई चाहिँ छुटकारा दिनलाई त्यो बेलामा मोशालाई बोलाएको जस्तै आज परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। आमेन। यसै कारण चाहिँ आज हामीलाई चाहिँ परमेश्वरले चाहिँ त्यही आज चाहिँ त्यो कामको लागि चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ बोलाउनु भएको छ। यसै कारण यस खण्डलाई चाहिँ म धेरै व्याख्या गर्ने छैन। हामी चाहिँ आजको बुँदातिर जानेछौँ। हामी एक नम्बरको बुँदालाई हेर्नेछौँ। हामी वचन खोल्ने हेर्ने छैनौँ यो समयमा चाहिँ, सरी, यसको चाहिँ पदहरूलाई खोल्ने छैनौँ। म भन्नेछु, तपाईँहरू पढ टिप्नुहुन्छ। परमेश्वरले नै हामीलाई चुन्नुभयो। यूहन्ना 15:16 है। परमेश्वरले नै हामीलाई चुन्नुभयो है। यहाँनिर चाहिँ यो खण्डले भन्दछ परमेश्वरले नै हामीलाई चुन्नुभयो। कतिपय समयमा चाहिँ हामी यस्तो कुराहरू गर्दछौँ है। आज मेरो आमा बिरामी हुनुहुन्थ्यो, मेरो बुवा बिरामी हुनुहुन्थ्यो, मेरो भाइ बिरामी भयो, मेरो दाइ बिरामी भयो, यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ मैले परमेश्वरलाई चिनेँ है। मैले परमेश्वरलाई चिनेँ। हामी के कुरा गर्दछौँ? मैले परमेश्वरलाई चिनेँ। तर यूहन्ना 15:16 चाहिँ हामीलाई यहाँनिर प्रश्न गर्दछ, तिमीहरूले मलाई चुनेनौ तर तिमीहरूलाई मैले चुनेँ है। यसै कारण आज चाहिँ परमेश्वरले चाहिँ हो, आज हामी चाहिँ आफ्नो आमा बिरामी भएको कारण, बुवा बिरामीको भएको कारण हो ख्रीष्टमा जाने चाहिँ हामीले एउटा अवसर चाहिँ पायौँ। तर वास्तवमा चाहिँ त्यो चाहिँ एउटा परमेश्वरलाई चिन्ने चाहिँ एउटा माध्यम मात्रै थियो। आमेन। यसै कारण चाहिँ आज हामीले चाहिँ विभिन्न आफै बिरामी भएको कारण, आज हाम्रो चाहिँ परिवारमा समस्या भएको कारण चाहिँ हामीले ख्रीष्टलाई चिन्यौँ है, ख्रीष्टलाई पायौँ हो। तर वास्तवमा चाहिँ त्यो हामीले चिनेको त्यो एउटा माध्यम मात्रै थियो ख्रीष्टमा जानलाई है। तर वास्तवमा चाहिँ त्यो योजना पनि परमेश्वरको थियो। यसै कारण चाहिँ आज परमेश्वरले चाहिँ नै तपाईँ र मलाई चिन्नुभयो है। आज परमेश्वरले चाहिँ तपाईँ र म जन्मनुभन्दा पहिले नै उहाँले बोलाउनु भएको थियो है। हामीले यो यशायाह 49:1 हेऱ्यो भने पाउँदछौँ है। हामी जन्मनुभन्दा पहिले नै परमेश्वरले चाहिँ हामीलाई बोलाउनु भयो है। र हामी जन्मनुभन्दा पहिले नै परमेश्वरले अलग गर्नुभएको थियो। यर्मिया 1:5 हेऱ्यो भने पाउँदछौँ है। परमेश्वरले चाहिँ हामी जन्मनुभन्दा पहिले नै तपाईँ र मलाई चाहिँ परमेश्वरले अलग गर्नुभएको थियो। र यो अर्को एउटा यो कुरा पनि भन्नुहोस्, परमेश्वरले चाहिँ तपाईँ र म जन्मिनुभन्दा पहिले नै नाम काटेर बोलाउनु भएको थियो है। यसै कारण चाहिँ आज परमेश्वरले तपाईँ र मलाई चाहिँ अहिलेमा चुन्नु भएको होइन, पहिल्यैदेखि नै। जब तपाईँ र म चाहिँ तपाईँ र मेरो आमाको गर्भमा थियौँ, जब तपाईँ र म चाहिँ बाइबलमा चाहिँ यो कुरा पाउँछौँ, तेरो आमाको गर्भमा रचिनुभन्दा पहिले म तँलाई चिन्दथेँ, तपाईँलाई जान्दथेँ भनेर भन्नुहुन्छ। यसै कारण चाहिँ परमेश्वरले पहिल्यैदेखि नै तपाईँ र मेरो जीवनमा चाहिँ कोबाट चाहिँ त्यो योजना चाहिँ है, तपाईँ र मेरो जीवनबाट काम गर्नलाई चाहिँ त्यो योजना चाहिँ परमेश्वरले चाहिँ पहिल्यैदेखि नै तपाईँ र मेरो जीवनबाट बनाइराख्नु भएको थियो। यसै कारण हामी कतिपय समयहरूमा चाहिँ यस्तो कुरा भन्दछौँ है, परमेश्वरले नै हामीलाई चिन्नुभयो, तर उहाँको यो बोलावटलाई नचिनेर हामी चाहिँ बोलावटलाई चाहिँ थाहा नभएर हामी यस्तो कुराहरू भन्दछौँ, म त जान्दैन है, म त धेरै पढे लेखेको छैन, म चाहिँ धेरै बोल्न सक्दैन। जसरी मोशाले चाहिँ हामी प्रस्थानको पुस्तक 3:4 यहाँदेखि हामी चाहिँ पढ्दै गयौँ भने हामी यहाँनिर पाउँदछौँ, जसरी मोशाले बहाना गरेको छ, प्रभु म त बोल्न जान्दैन है, विभिन्न किसिमको बहानाहरू चाहिँ त्यसले चाहिँ त्यो ठाउँमा गरिराखेको छ। त्यस्तै गरी हामी पनि आज परमेश्वरको चाहिँ बोलावट पुरा गर्नलाई चाहिँ तपाईँ र मैले पनि आफ्नो चाहिँ बहानाहरू चाहिँ गरिराखेका छौँ। म त धेरै पढे लेखेको छैन, म त बोल्नै जान्दैन, म त केही पनि गर्न सक्दैन, म केही पनि होइन, यस्तो कुराहरू चाहिँ गर्दछौँ है। आज हो वास्तवमा चाहिँ आज हामीहरू चाहिँ परमेश्वरको काम गर्नलाई शिक्षा चाहिन्छ, तर आज तपाईँ मसँग शिक्षा छैन त है। हामी यो कुराहरूमा चाहिँ हामी निराश नहुँदैन। जब परमेश्वरको इच्छा हुन्छ भने त्यहाँ शिक्षाले रोक्दैन। आमेन।
आमेन।
जब।